बेलवारी 2मा अवस्थित रमिते सामुदायिक वनको सहयोगमा आयोजना गरिएको निशुल्क ब्युटी पार्लर तथा बारिस्टा तालिमको समापन तथा प्रमाणपत्र वितरण कार्यक्रम सम्पन्न भएको छ। समूहको आर्थिक सहयोगमा एक्सपर्ट टेक्निकल कलेज नेपाल प्रालीको प्राविधिक सहयोगमा एक महिने ब्युटी पार्लर तालिम र ETC treatment नेपाल प्रालीको प्राविधिक सहयोगमा 15 दिने ब्युटी पार्लर तालिम सञ्चालन गरिएको थियो। समूहका अध्यक्ष खगेन्द्र ओझाले तालिमले स्थानीय युवा युवती र महिलाहरूलाई आत्मनिर्भर बनाउन मद्दत गर्ने विश्वास व्यक्त गर्दै सिपमूलक तालिमलाई निरन्तरता दिने प्रतिबद्धता जनाए। त्यस्तै तालिममा सहभागीहरूले सिकेको सिपलाई व्यावसायिक रूपमा अघि बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्।
रमिते सामुदायिक वन उपभोक्ता समूहको आर्थिक वर्ष 80-81 को 81-82 को यो दुईवटा तालिम कार्यक्रमहरू जुन हामीले विधिवत रूपमा असार मसान्तभित्रमै सञ्चालन गरेर यो आज प्रमाणपत्र कार्यक्रम सकेर प्रमाणपत्र हस्तान्तरण कार्यक्रमलाई यता राखेका छौँ र यो सूचना पार्टी हस्तान्तरण कार्यक्रम पनि एकैचोटि गरौँ न भन्ने हिसाबले गरे हो। त्यो भएको हुनाले आज रमिते सामुदायिक वन उपभोक्ता समूहको लगानीमा सञ्चालन भएका दुईवटा तालिमको प्रशिक्षकज्यूहरूको प्रशिक्षार्थीज्यूहरूको कुरा सुन्दाखेरि एकदम तालिम सौहार्दपूर्ण, राम्रो, उपलब्धिमूलक रहेको कुरा यहाँहरूबाट जानकारी प्राप्त भइसकेको छ। यो तालिम भन्ने कुरा चाहिँ कस्तो हुन्छ रहेछ भने तपाईँले तालिममा सिकेका कुराहरूलाई, त्यसलाई ज्ञानलाई आफूलाई मात्र सीमित, आफूमा मात्र सीमित गर्नुहुन्छ कि त्यसको बजारीकरण गर्नुहुन्छ, त्यो सँगै आफू उद्यमशील बन्नुहुन्छ, त्यो दुईटा कुरा रहेछ। कोही कोही चाहिँ आफू सिक्ने, घरमा बनाउने, यसो खाने, कफी बनाउने, खाने, मेकअप पनि सिकिहाल्यो, यत्तिकै भए काम चलाउ भइहाल्यो भन्ने किसिमको हुन्छ। अघि यहाँ प्रशिक्षार्थीहरूको कुरा सुन्दै उहाँहरूको कुरा के आयो त भन्दा कसैलाई चाहिँ एकदम अब हामी व्यावसायिक हुने खालको चाहिँ तालिम चाहियो भन्ने कुरा आयो नि। हो, योबाट व्यावसायिक हुने भनेको के हुन्छ त भन्दा यो फिल्टर जस्तै हो क्या। हामीले घरमा राखेको फिल्टरमा जसरी थिगर छानिन्छ, अब यति मध्ये तपाईँहरूको कतिको उत्सुकता हुन्छ, कतिको डेडिकेटेड हुनुहुन्छ तपाईँहरू त्यो विषयमा, तपाईँले लिएको तालिममा। अब यो तालिमको प्रशिक्षकज्यूहरू यही हुनुहुन्छ, यी तालिमका चरणहरू हुन्छन्। यो त तपाईँहरूको बेसिक मात्रै होला दुइटै मलाई लागेको होइन। अब यसको डिप्लोमा होला, यसमा मास्टर्स होला, के होला, एकाडेमिक त्यो आफ्नो हुन्छ। अब त्यसमा तपाईँहरूको आफ्नो इच्छा शक्ति के हुन्छ, आफ्नो लगनशीलता के हुन्छ, अब यसो उसो गएर लास्टमा गएर ठोकिन्छ अर्थमै।
हामीले यो ब्युटिसियन तालिम सिकिराख्दा हामीलाई आफ्नो छालाको केयर कसरी गर्ने, आफ्नो स्किनको केयर कसरी गर्ने, यो व्यावसायिक रूपमा गर्दा पनि फाइदाजनक छ, आफ्नो व्यावहारिक जीवनको लागि पनि फाइदाजनक छ। र यो हामीलाई प्रशिक्षक म्यामले सिकाइराख्दाखेरि हामीलाई व्यावहारिक जीवनमा पनि भोलिका दिनमा उत्तिकै महत्त्व रहनेछ भन्ने स्मरण गराउँदै हामीलाई उहाँले यति छोटो समय अवधि हुँदा पनि उहाँले एकदमै मेहनतका साथ सिकाउनु भयो। किनभने हामीलाई यो मैले त झन् केही नै यो मेकअपको त मेकअप नारीको गहना हो र पनि मैले चाहिँ त्यस्तो प्र्याक्टिकल रूपमा गरेर हिँड्दिनँ पनि गरेको छैन अहिलेसम्म। यहाँ आइकन नै मैले सबै सिकेको हो।
यो क्लासमा मैले धेरै कुरा सिकेँ। एक्सप्रेसो बनाउनु होस्, लाटे आर्ट होस्, स्टिमिङ होस् या क्लिनेस होस्, सब स्किल्सहरू मैले एकदम कन्फिडेन्ससँग सिक्न पाएँ। र मेरा साथीभाइहरूसँग बिताएको एक महिना धेरै नै मेमोरेबल रह्यो। र यसै गरी रमिते सामुदायिक वनको यो आयोजनामा हामीले यस बारिस्टा तालिम सिक्ने मौका पाएकोमा रमिते सामुदायिक वनलाई, समितिलाई हृदयबाट धन्यवाद दिन चाहन्छु।
यसै क्रममा सामुदायिक वन समूहले समूह क्षेत्रभित्रका 5 टोल विकास संस्थाहरूलाई स्थानीय स्तरमा सूचना पहुँच पुर्याउने उद्देश्यले निशुल्क सूचना पार्टी वितरण गरेको छ। कार्यक्रम संस्थाकी सचिव नैना राईको सञ्चालनमा सम्पन्न भएको थियो। यसअघि नै सामुदायिक वनले स्वास्थ्य बीमा अभियान, शैक्षिक सुधारका लागि बेलवारी 2मा अवस्थित कबीर माध्यमिक विद्यालयलाई 6 लाख रुपैयाँ, सिंहदेवी आधारभूत विद्यालयलाई 1 लाख रुपैयाँ सहयोग तथा वन क्षेत्रभित्रका उपभोक्ताहरूलाई इन्डक्सन चुलो वितरण गरिसकेको छ। सामुदायिक वनले आगामी दिनहरूमा पनि सिपमूलक तालिम तथा सामाजिक उन्नतिमूलक गतिविधिलाई निरन्तरता दिने जनाइएको छ।